एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एबीसी टेलिभिजन 10औं वर्ष पुरा गरी 11औं वर्षमा प्रवेश गरिरहेको छ। यसै अवसरमा हामीले अबको बाटो समृद्धि शीर्षकमा विभिन्न सरकारवाला निकायलाई समेटेर निरन्तर गहन बहस गरिरहेका छौँ। जनता स्वस्थ नभई समृद्ध नेपाल निर्माणको परिकल्पना गर्न सकिन्न। तसर्थ सबैभन्दा पहिले स्वास्थ्य राम्रो हुनु जरुरी छ। कार्यक्रम our health नितान्त स्वास्थ्यसँग सम्बन्धित भएकाले आजको हाम्रो कार्यक्रमको विषय समृद्धिका लागि स्वास्थ्य रहेको छ। आज हामी नेपालको समग्र स्वास्थ्य क्षेत्रको अवस्था, समस्या र चुनौतीका बारेमा छलफल गर्छौँ। अबको स्वास्थ्य नीति कस्तो हुनुपर्ला त, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीले यस विषयमा वरिष्ठ चिकित्सक डा.सुन्दरमणि दीक्षित र उहाँका 5 दशकको स्वास्थ्य सेवा क्षेत्रमा बिताउनु भएको आफ्नो अनुभवलाई समेटेका छौँ। अब प्रस्तुत गर्छौँ उहाँसँगको कुराकानी। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
Thank you, thank you.
आराम हुनुहुन्छ?
Yeah.
यहाँले नेपालको यो स्वास्थ्य सेवाको क्षेत्रमा 50 वर्षभन्दा बढी समय बिताइसक्नु भएको अवस्था छ होइन? अहिलेको यो परिप्रेक्ष्यलाई हेर्दाखेरि नेपालको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो रहेको पाउनु भएको छ यहाँले?
अब संसारैभरि हिसाबले माने को गतिविधि हेरेर नेपालको पनि हेऱ्यो भने त हाम्रो पनि निकै अगाडि बढेको छ। तपाईँले इक्जाम्पल दिउँ, कसरी मैले त्यो भने म जब वीर हस्पिटलमा 26 सालमा पसेँ नि, एउटा कार्डियोग्राम मेसिन थियो, त्यो पनि टाइम टाइममा बिग्रिन्थ्यो। त्यस बेलामा अल्ट्रासाउन्ड भन्ने कुरा थिएन, त्यसमा सिटी स्क्यान भन्ने कुरा थिएन, इकोकार्डियोग्राफ थिएन, एउटा इसिजी मेसिन मात्रै थियो, त्यो पनि बिग्रिरहन्थ्यो। त्यस्तो अवस्था थियो हाम्रो। त्यस बेलामा चाहिँ हामी कस्तो टाइममा आइपुग्यौँ भनेदेखि म त्यो एक प्रकारको यो पुरानो पद्धति बिस्तारै हराएको बेला, नयाँ पद्धति डाक्टरीमा आउने बेलाको टाइममा म परेको हुँ। म अब यो प्र्याक्टिस गर्दा गर्दै अनिखेरि इको पनि आएको हो, सिटी पनि आएको हो, एमआरआई पनि आएको हो, आइसियु भन्ने कुरा आयो, सिसियु भन्ने कुरा आयो, यी सबै त्यही म त्यो धारमा परेँ। यो अगाडिको अलिक पुरानो तत्त्वको सेवा दिने र पुरा नयाँ सेवा दिने म गरेँ। त्यसैले त्यो अवस्थामा आजको हेर्दाखेरि नेपालमा अवश्य पनि धेरै प्रगति भएको छ, तर संसारमा जति गतिविधि लिएको छ, जति विधि ल्याएको छ, त्यति चाहिँ नि यहाँ अवश्य पनि लिन सकेको छैन, किनभने हामीसँग आर्थिक अभावकै कारणले हो। यति भन्दा भन्दै सहरी क्षेत्रमा त निकै प्रगति भएको हो, प्राइभेट सेक्टरले प्रशस्त मद्दत गरेको हो, किन सरकारको बजेट असाध्यै कम छ हेल्थको लागि। अब सरकारले चाहिँ गर्नुपर्ने थियो के भनेदेखि त्यो जुन पैसा प्राइभेट सेक्टरले उनीलाई सरकारले बचाइदिएको छ नि, प्राइभेट सेक्टरले सहरी क्षेत्रमा निकै हेल्प गरेको छ। अब बचेको पैसा उसले दुर्गम क्षेत्रमा, विकट क्षेत्रमा लगाउन पर्ने थियो। त्यहाँको हस्पिटलको सुधार, त्यहाँ डक्टर नर्स पुर्याउने, उपकरण पुर्याउने, त्यो सबै गरेर पिछडिएका वर्गहरू, विकट क्षेत्रका व्यक्तिहरूले गुनासो गर्न नपरोस्, उनीहरूले हामफाल्दै केन्द्रमा आउन नपरोस् औषधि उपचार गर्न, त्यो चाहिँ नि हुन पर्ने थियो। त्यो चाहिँ नि दुःख लाग्छ, त्यो चाहिँ नि भएको चाहिँ छैन।
अब प्रदेश सरकार गठन भइसकेको अवस्था छ होइन, प्रदेश सरकारले के के गर्नु पर्ला?
हेल्थ भनेको प्रदेश सरकारकै जिम्मा हो, केन्द्रले चाहिँ खालि एउटा पोलिसी बनाउनु मात्रै हो। तर हेल्थ चाहिँ नि केन्द्र सरकार, किनभने केन्द्रको सरकारलाई एक एक गाउँ कुना काप्चा थाहा हुन्छ, जुन केन्द्रको सरकारलाई थाहा हुँदैन। त्यसैले अब कुन ठाउँमा हस्पिटल चाहियो, कुन ठाउँमा कति डक्टर चाहिन्छ, कति नर्स चाहिन्छ, कुन ठाउँमा मलाई कतिवटा मलाई टिचिङ हस्पिटल चाहिन्छ, किन मलाई डक्टर मेरो प्रोभिन्समा कतिवटा डक्टर मलाई चाहियो, त्यो पनि मैले उत्पादन गर्नु पर्यो र त्यो उत्पादन गर्ने क्षेत्रलाई मैले त्यसलाई सेल्फ सफिसियन्ट पनि बनाउनु पर्यो। भनेदेखि केन्द्रको जिम्मा छ अब, र केन्द्रले हेल्थ पोस्ट कति राख्ने, हेल्थ सेन्टर कति बनाउने, हस्पिटल कति खोल्ने, कति डक्टर नर्स चाहिन्छ, त्यो उत्पादन गर्नको लागि कति मेडिकल कलेज कहाँ कुन ठाउँमा खोल्ने भनेर त्यो समस्त कुरा चाहिँ नि केन्द्रको जिम्मा हो। त्यो सरकार सेन्टरले चाहिँ नि यो गर त्यो गर भन्ने कुरा चाहिँ कुनै हालतमा होइन। अब त्यो चाहिँ नि हामीले त्यो मिस्टेक हामीले गर्नु हुँदैन। जुन अहिले एकदम यो चर्चामा जुन चलेको माथेमा आयोग र गोविन्द केसी अनसन जो चलेको थियो, त्यो चाहिँ नि थियो सबै कुराहरू केन्द्रबाट प्रोभिन्सहरू बन्ने अगाडि कुरा थियो। अब हामी प्रोभिन्समा गएपछि जिम्मा प्रोभिन्सको हुन्छ, केन्द्रले मद्दत गर्नुपर्छ, लाद्न चाहिँ नि अब हुँदैन, प्रोभिन्सलाई गर्न दिनुपर्छ।
अब यो मेडिकल कलेज खोल्ने खोल्न नदिने जस्ता विवादको चङ्गुलमा देशका जनता फसे, आन्दोलन पनि भयो होइन, हस्पिटल पनि बन्द भयो। जनताको उपचार गर्न पाउने स्वास्थ्य अधिकार जो संविधानले मौलिक हक अधिकारको रूपमै व्यवस्था गरेको छ, यसले जनताको अधिकारलाई छायामा पारेको जस्तो लागेन? अझै पनि उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न, नेपालको यो मुलुकी ऐन लागू भइसक्दाखेरि पनि अझ सन्तुष्ट हुनुहुन्न। यसले चाहिँ जनताको अधिकारलाई कस्तो अवस्थामा पुर्याएको जस्तो लाग्छ यहाँलाई?
उहाँहरू सन्तुष्ट हुनुहुन्न त त्यो त हामी सबैले बुझ्न सक्ने कुरा छ, किनभने उहाँहरूको मागै चाहिँ नि सन्तुलित नै थिएन। उहाँहरूको मागै कस्तो थियो भनेदेखि चाहिँ नि यो एकदम लप साइडेड थियो कि अब उहाँहरूको भनाइ के थियो भने अब यो सेन्टरमा खोल्न पाइँदैन, विकट विकट क्षेत्रमा मेडिकल कलेज खोल भन्नुभयो। विकट क्षेत्रमा मेडिकल कलेज खोल्दैमा त्यहाँ पढाउने डाक्टर कहाँबाट ल्याउने, त्यहाँ चाहिँ स्टुडेन्ट कहाँबाट पाउने, यो चाहिँ नि सबै उहाँले बुझ्दै नबुझिकन उहाँले चाहिँ नि खालि हुई हुईमा एउटा पपुलिजम गेन गर्नुको लागि जनताको चाहिँ नि हामी गरिबको लागि विकट ठाउँमा गर्ने भने जुन एउटा नारा दिन्छ नि, त्यो दिए पोलिटिकल नारा दिएर उहाँले चल्नुभएको हो। साइन्टिफिक कुरा त्यहाँ थिएन, प्राज्ञिक कुरा त्यहाँ थिएन, सडकको कुरा त्यहाँ थियो, अनसनको कुरा त्यहाँ थियो, पोलिटिकलाइजेसन कुरा त्यहाँ थियो, तर प्राज्ञिक र साइन्टिफिक कुरा त्यहाँ थिएन, जुन चाहिँ नि तथ्याङ्कमा बेस्ड हुन्छ, जुन चाहिँ नि हाम्रो मुलुकको डेमोग्राफिक्समा डिपेन्ड गर्छ, हाम्रो मुलुकको चाहिँ नि संरचनामा डिपेन्ड गर्छ र अहिले त सङ्घीयतामा डिपेन्ड गर्छ। त्यो सबै कुरा उहाँले चाहिँ नि ओझेलमा पारेर आफ्नो मात्रै कुरा लिएर त्यही 5 वर्ष अगाडि जुन त्यहाँ माथेमा आयो भनेर त्यही माथेमा आयो आँखामा पट्टी बाँधेर त्यही नै त्यही नै त्यही नै गर भनेर जुन भन्नुभयो उहाँले, त्यही नै गल्ती भएको हुनाले उहाँहरू नेचुरली सन्तुष्ट त हुन सक्नुहुन्न कुरा त्यो।
अब विकटमा कुनै एउटा सानो हस्पिटल खोल्दाखेरि पनि अब केन्द्रका चिकित्सकहरू चाहिँ उहाँ जान मान्दैनन् विकटमा। त्यस्तो अवस्थामा अब जनताले स्वास्थ्य सेवा राम्रोसँग पाउँछन्, मेडिकल कलेज खोलेर सञ्चालन राम्रोसँग हुन्छ भनेर त अलिकति सम्भावनै छैन नि।
कुरा त म तपाईँलाई आफ्नो एक्सपिरियन्स बताइदिन्छु नि। धरानको BP Koirala health institute of health sciences जुन प्रशस्त पैसा भारतको र नेपालको परेको छ, भारत सरकारको टोटल कमिटमेन्ट यो चन्द्रशेखर प्रधानमन्त्री हुँदाखेरि गिरिजाबाबु दुइटै यिनीहरूको मिलेर चाहिँ नि उनीहरूले खोलेका हुन्थ्यो र भने टप टप प्रधानमन्त्रीहरूले बसेर खोलेको, म त्यसको डाइरेक्टर भएर गएँ। त्यहाँ अधिकांश डक्टर त इन्डियाबाट आएका थिए, किनकि भारत सरकारको हेल्प हामीले पायौँ। मैले house officer, resident medical officer त्यहाँ खोज्दाखेरि मैले पाउन सकिनँ। नेपालीहरूलाई हामी कति एडभर्टाइज गर्थ्यौँ भने विकटको कुरै छोड्नु, धरान त विकसित हो नि, धरान त लाउरीहरूको कारणबाट त निकै विकसित ठाउँ हो, विराटनगरको बगलमा छ, भारतको बोर्डरको बगलमा छ, यातायात सबै थोक छ, हस्पिटल पनि पुरा पुरा सम्पूर्ण रूपले त सायद नेपालको बेस्टै होला त्यो सबै हिसाबबाट के, त्यसको संरचना, त्यसको इन्फ्रास्ट्रक्चर, त्यसको उपकरणहरू यति हुँदा हुँदै पनि हामीले दिल्लीलाई गुहार्न पर्थ्यो कि मलाई यति प्रोफेसर चाहियो, यति मेडिकल अफिसर चाहियो भनेर भन्दाखेरि आखिरमा मैले केही नभएर नेपालीहरू नआइदिया हुनाले मैले बिहार र युपीका थर्ड क्लासका चाहिँ नि जो जो हाउस अफिसर पास गरेर हुन्छ नि तिनीहरूलाई लिएर मैले हस्पिटल चलाउनु पऱ्यो। हेर्नुहोस् त, यतिसम्म दुःखदायी अवस्थामा त्यो त हाम्रो अनसनकारीहरूले जो बसे मैतीघरको मण्डलामा चाहिँ जुन अनसन बसेर गरे त्यो त उनीहरूले भोगेका छैन। उनीहरू त टिचिङ हस्पिटलमा चट्ट बसे, केन्द्रकै सबभन्दा सुसज्जित हस्पिटलमा बसे, सर त्यहाँ त जो पनि आउने स्टुडेन्ट पनि पाइन्छ, टिचर पनि पाइन्छ, सबै त पाइन्छ। त्यस्तो ठाउँमा बसेर अनि त्यहाँको म धरानको कुरा गर्दैछु, उनीहरू यहाँ बसेर कुरा गर्दैछन्, त्यो पनि केही कुरा हुन्छ। मैले पाइनँ, अब मैले धरानमा पाइनँ भनेदेखि त्यो कुरा रोल्पा डोल्पा रुकुम डुकुममा कसरी हामीले पाउने, अनि के तिनै खोल तिनै खोल अन्त खोल्न पाइन्न भनेर भन्नु चाहिँ कति औचित्य छ यसमा तपाईँ बुझ्नु। रिमेम्बर, साइन्टिफिक र वैज्ञानिक कुरा र प्राविधिक कुराहरूलाई सडकबाट समाधान हुँदैन। यसको लागि बसेर पुरा छलफल माने एक प्राज्ञिक हिसाबबाट हामी बौद्धिक वर्गहरूले बसेर गर्ने कुरा हो। यो हामीले कुनै ट्रान्सपोर्टको चाहिँ नि एन्टरप्रेनरहरूले गर्ने कुरा चाहिँ होइन, हामी चाहिँ कुनै यो मजदुर युनियनले गर्ने हिसाबले कुरा गर्ने होइन हामीले।
अर्को प्रश्न साहब, यो दक्ष युवा शक्ति अब नेपालमा रोजगार नपाएर विदेश पलायन भइरहेको अवस्था छ होइन। चिकित्सा क्षेत्रकै कुरा गर्नुपर्दा पनि नेपालका अस्पतालहरूमा चाहिँ डाक्टर र नर्सको सधैँ अभाव हुने होइन, दक्ष जनशक्ति चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। उनीहरूलाई रोक्न किन सकिएको छैन? नेपालमा रोजगारीको सिर्जना, वातावरण सिर्जना गर्न नसकिएर हो? यहाँको धारणा के छ यसमा?
यसो कारण के छ भने दुई तिनवटा कुरा छ। एउटा, नेपालमा यहाँ जो अब युवा आउँछ भनौँ, अब इक्जाम्पल एउटा व्यक्ति ऊ भर्खर पढेर आएछ, उसको एकदम एम्बिसन हुन्छ, ठुलो एम्बिसन छ, पैसा पनि राम्रोसँग कमाउँ, मेरो साइन्टिफिक पनि अगाडि बढाउन सकौँ, म मेरो पद पनि अगाडि बढाउँ, म केही गरौँ भन्ने आउँछन् कि। अब पहिलाको त सरकारी सेवामा जाने हो भने त पैसा त यसै पनि कम छ, र तपाईँको पोस्टिङ पनि कहाँ हुन्छ थाहा छैन, र सरकारको पोस्टिङको नीति पनि ठिक छैन। जो पार्टीमा आउँछ, पावरमा आउँछ, उसले यताउता गरिदिइहाल्छ, उसले ट्रान्सफर पोस्टिङ गर्छ, आफ्नो अरू मान्छेले माथि पुऱ्याउँछ। सो पोलिटिकलाइजेसन हाम्रो यति छ बढ्ता हेल्थमा पनि, अन्य डिपार्टमेन्ट जस्तै हेल्थमा पनि यति पोलिटिकलाइजेसन भयो यो 7 सालदेखि यता कि चाहिँ नि कुनै पनि डक्टर आएर फ्रस्ट्रेटेड भएर मात्रै बसेको हुन्छ पहिलाको त्यो। अब प्राइभेट सेक्टर भनौँ भने त नेपालमा भर्खर सुरु भएको छ, सीमित मात्रामा छ, र त्यो जुन पढेर आएको भर्खरको डक्टर छ उसले आएर प्राइभेट सेक्टरमा काम गर्छु भनेदेखि त सीमित ठाउँमा छ र उसले पोस्ट ठाउँ पाउँदैन। अब पैसा त बताउँ, जो त्यो नेपालको प्राइभेट सेक्टर जति पैसा दिन सक्छ नि त्यो त इन्डियामै पनि त्योभन्दा डबल तेब्बर पैसा पाउँछन्, विदेश गयो भने त त्योभन्दा 10-15 गुणा बढ्ता पैसा पाउँछन्, र फेरि त्यहाँ माथि जाने ठाउँ जति पनि छ हामी कहाँ त्यो छैन। सो उसको एम्बिसनलाई पनि यहाँ ब्रेक लाग्छ, पैसा कमाउनेमा पनि उसको ब्रेक लाग्छ। हुन त उसले चाहिँ पैसा पाउँछ पर्याप्त हो, उसलाई खाना लाउन, परिवारलाई खाना लाउनलाई पर्याप्त मात्रामा हो त्यो, तर यहाँ मान्छेको चाहिँ के छ भने उसले उसको हेर्छ, उसले उसको हेर्छ, ओहो उसको त यो घर छ, उसको त यो बच्चा उहाँ पढ्छन् भन्यो, आफूलाई पनि झन्झन कमाऊ झन्झन कमाऊ भन्ने हुँदो रहेछ। त्यहाँ गएर कतै कतै मुलुकको लागि गरौँ भन्दा पनि आफ्नो लागि गरौँ भन्ने चाहिँ एउटा त्यो रङ पनि होइन, तर मेरो विचारमा चाहिँ नि मातृभूमिमा केही पनि गर्नुपर्छ कि। त्यो सबैले गर्दाखेरि न नेपालले उनीहरूको तरक्की पनि धेरै गर्न सक्दैन, उनीहरू त्यो फेसिलिटी दिन सक्दैन, पैसा पनि दिन सक्दैन। त्यो दिएपछि खास कारण पलायन हुने कारण त्यो र जहाँ सरकारी सेवाको कुरा छ त्यहाँ मान्छे पस्न चाहन्छन्, तर त्यहाँ नीति नै छैन कि पोस्टिङ कहाँ गर्ने। अब मैले देखाएको छु, खुद मैले देखाएको छु कि म वीर हस्पिटलमा काम गर्दाखेरि अब सरकार आउँछ, हरेकचोटि मन्त्रीहरू चेन्ज भइरहन्थे, पछि 46 सालपछि त गभर्मेन्ट चेन्ज हुन्थ्यो, पोलिटिकल पार्टी आउँथे। म के देख्छु भने नियम बनाउँछन्, ल तपाईँ 2 वर्ष विकटमा काम गरेपछि अनि तपाईँले यहाँ सारिन्छ, तपाईँलाई पढ्न पठाइन्छ, नियम त्यो बनाउँछन्। तर गर्ने बेलामा चाहिँ त्यो बिचरो त्यहाँ जुन काम गर्छ 2 वर्ष, उसलाई 10 वर्ष त्यहाँ कुहाइदिन्छन् र त्यसपछि पढ्न पढाउनु त कुरै छोड्नुहोस्, त्यहाँबाट आउने बित्तिकै अर्को त्यहाँ पोस्टिङ गर्छ, किन उसको पोलिटिकल चाहिँ नि उतातिर अफिलिएसन छ, मेरो पार्टीको मान्छे होइन, उतातिर पठाइदिने। यसको तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु एउटा ज्वलन्त पञ्चायत टाइमको ओझा भन्ने डाक्टर हुनुहुन्थ्यो। यो एकदम मान्छे बुझ्नुपर्ने कुरा छ। ओझा भन्ने डाक्टर एउटा कलकत्तामा पढ्नु भएको थियो, उहाँ त्यहीँ डाक्टर पहाडीहरूकै सम ऊ हो, कक्षको मान्छे हो। उहाँले बङ्गालको चाहिँ नि त्यस बेलामा चाहिँ बङ्गालीहरूको त्यति कम्युनल थिए कि तिनीहरू सबै गोल्ड मेडल जितेको। त्यस बेलाको बङ्गालको मेडिकल कलेजबाट, युनिभर्सिटीबाट सबै मेडिकल कलेज जितेको, मेडिकल मेडलहरू गोल्ड मेडल जितेको। उसले त्यहाँपछि जब सिद्धियो, स्कलरसिपमा गएको थियो, उसले यहाँ लेखेर पढायो। के लेखेर पढायो भनेदेखि मैले सबै यसरी गोल्ड मेडल जित्ने छ, म इन्टर्नसिप सकेँ, मलाई हाउस अफिसर रेसिडेन्टसिप गर्न देऊ मलाई, त्यति लेखेर पढाएँ। यहाँको अब त्यस बेलाको सरकारले के भयो, यहाँ त छे बुढा बुढा डक्टर बसेका सबै प्र्याक्टिस गर्ने, अब त्यस्तो डक्टर आयो भने त प्र्याक्टिस जाने भयो, अह तैँले गर्न पाउँदैनस्, त्यहाँ पढाउनु त भएन, पढेर आयो भने हामीलाई खतम हुन्छ, पढ्नु भयो तर तुरन्त फर्काएर आइज भनेर उसले फर्काए। त्यसपछि के गरेर थाहा छ, त्यो ब्रिलियन्ट डक्टर गोल्ड मेडल त्यतिवटा ल्याएको डक्टरलाई आज आयो, भोलि हाजिर भयो, के भने तपाईँलाई बझाङमा पोस्टिङ भयो। विचार गर्नुहोस् त, आजको दिनमा त बझाङ जान कति कठोर छ, यो त्यो बेलाको कुरा हो जब चाहिँ नि पञ्चायत भर्खर सुरु भएको टाइम छ, बझाङ जान मान्छे कति दिन लाग्थ्यो, त्यहाँ जानै पर्छ भनेर कर गरेर घोक्राएर पठाए ओझालाई, ब्रिलियन्ट मान्छेलाई। उसले के भन्यो आखिरमा, उसले के भन्यो भने हेर्नुहोस् मलाई कमसेकम तलब त दिनुहोस्, यहाँ मलाई पैसा त्यहाँ जानु पर्यो, खाद्यान्न लाउनु पर्यो, अँ त्यहाँ हाजिर होस् त्यहीँ पाउँछस्। आज के भयो थाहा छ बिचरालाई, त्यो मान्छे त्यहाँ गयो, काम छैन, उपकरण छैन, अब त्यस्तो ब्रिलियन्ट मान्छे, एक्सरे छैन, केही छैन, काम गर्ने ठाउँ छैन, सिडिओसँग बसेर ड्रिङ्क्स गर्न थाल्यो। त्यति काम उसको दिनभरि रातभरि हुँदा हुँदा ड्रङ्कर भयो त्यो मान्छे, काठमाडौँ फर्क्यो, यहाँ आउन्जेलसम्म बेकम्बाको भयो, त्यसलाई जेल हाले, ऊ बाटोमा भिख मागेर हिँड्न थाल्यो। र म वीर हस्पिटल आउँदाखेरि त्यो मान्छे एउटा गरिब सेतो लुगा लगाएको मान्छे, टोपी यसो लगाएको मान्छे ढोकामा बसेर 1 रुपियाँ 1 रुपियाँ भनेर भनेको मेरो आँखाले देखेको छु। ओझा, डक्टर ओझा, उसको के थियो एम्बिसन, म एमआरसिओजी गर्छु बेलायत गएर, म एमआरसिओजी गर्छु भनेर। एक दिन त के हो भने म वीर हस्पिटलमा थिएँ, त्यो एमआरसिओजी गर्नेमा धुन उसलाई यति आयो कि यो वीर हस्पिटलको चाहिँ नि ओटीमा भित्र पस्न खोज्यो। त्यो जाँदाखेरि अब हाम्रो निर्दयी डक्टरहरू त्यस बेलाका वीर हस्पिटलका, उसलाई के थियो, पुलिस बोलाए, हतकडी लगाएर त्यो मान्छेलाई जेल पुऱ्याए। र आखिरमा मेरो अन्डरमा वीर हस्पिटल भर्खर खोलेको आइसियुमा त्यो मान्छे रगत बम, अब ड्रङ्कर्ड भइसकेको थियो, रगत बान्ता गएर हिमोप्टिस भएर भर्ना ल्याए, मेरो हातको अन्डरमा त्यो मान्छे मऱ्यो। यो नेपालको यस्तो परिस्थिति छ। त्यसैले गर्दाखेरि अनि तपाईँले भन्नु सरकारी सेवामा जाने मान्छेको चाहिँ यो अवस्थासम्म हुनसक्छ भनेदेखि अनि मान्छे यहाँ बस्दैन, पलायन हुन्छ।
विदेश पलायन हुन्छन्। अब रोक्नको लागि दक्ष जनशक्तिलाई हजुरले उदाहरण पनि दिनुभयो, यस्ता व्यक्तित्वहरूलाई रोक्नको लागि सरकारको अब नीति के हुनुपर्छ, के गर्नुपर्छ?
केही गाह्रो छैन, एकदम सहिलो छ। पहिला कुरा उनीहरूको चाहिँ नि नियम क्लियर कट हुन पर्यो। जुन सरकारमा आए पनि आएपछि तिमी आउँछौ, पहिले तिमीलाई हामीले ट्रेनिङ दिनु पर्यो, सोझै तिमीलाई बाहिर पोस्टिङ हुँदैन। यहाँ आउँछौ, पढेपछि यहाँको मुख्य मुख्य हस्पिटल तिमीलाई 1.5 वर्ष 2 वर्ष हामी तालिम दिन्छौँ। तालिम दिएपछि तिमीले विकट ठाउँमा काम गर्न सक्ने क्षमता तिमीलाई गर्नु, किनभने एमबिबिएस पास गर्दा त क्षमता हुँदैन नि, त्यो गर्ने। तिमी त्यहाँ जाँदाखेरि पर्याप्त पैसा दिने र तिम्रो बच्चा बच्ची बालबच्चा छन् भनेदेखि उनीहरूलाई पढ्ने व्यवस्था के गरिदिने, पढ्ने व्यवस्था पनि गरिदिनु पऱ्यो नि त, त्यो उनीहरूलाई पढ्ने व्यवस्था गरिदिनु पऱ्यो। र अर्को कुरा, बिरामी भयो भनेदेखि तिमीहरूलाई हामी यसरी उपचार गर्ने, त्यो पनि नियम हुनु पऱ्यो। म यस्तो इक्जाम्पल दिन्छु, मेरो एउटा डाक्टर हुनुहुन्थ्यो, एकदम राम्रो डाक्टर, जुम्लामा काम गर्नु त्यो बेलामा, उहाँ आफू त्यहाँ टाइफोइड भयो। अब हेर, टाइफोइड भयो, उपचार गर्ने, अब आफै डाक्टर, अरू डाक्टर त कोही छैन, टाइफोइड भयो, कस्तो अवस्था पऱ्यो, आखिरमा हार गुहार गरेर हुकुम परमाङ्गी लिएर हेलिकप्टर पठाएर हामीले जुम्लाबाट यहाँ लिएर आउनु पऱ्यो त्यो डाक्टरलाई। भनेदेखि डक्टरको सेफ्टी, उसको बच्चा बच्चीको पढाइ लेखाइ, उसलाई चाहिने पर्याप्त मात्रामा पैसा दिएको खण्डमा र नियम क्लिन, आज गयो यति यो मितिमा तिमी फर्केर आउँछु भनिदियो भनेदेखि डाक्टर जान्छन्। त्यसपछि आएपछि तिम्रो यो पढाइको लागि यो निश्चित सुनिश्चित गरिन्छ, या तिमीले आएर यो जाँच दिनुपर्छ सुनिश्चित, र त्यो चाहिँ नि एक दिन एक रति चेन्ज हुनु हुँदैन। त्यो गरे खण्डमा र उसलाई पढ्न पठाइदिए खण्डमा या उसको तरक्की गरिदिएको खण्डमा नियम कानुन अनुसार पोलिटिकल आस्था अनुसार होइन गरेको खण्डमा डक्टर यहाँ बस्छन्, यसमा कुनै डाउटै छैन। तर सरकारले यो कुनै पनि आएको सरकारले यो कहिले पनि गरेन। आफ्नो आस्था आधारमा उनीहरू पोस्टिङ ट्रान्सफर गरे र आफ्नो आस्था आधारमा चाहिँ नि हरेक हस्पिटलमा चाहिँ नि माथि तलसम्म मान्छे भरे, युनिभर्सिटीमा त्यही छ, मेडिकल कलेजमा पनि त्यही छ। त्यसैले यो नियम कानुन राम्रोसँग गरेर डक्टरलाई र नर्सलाई मात्र, डक्टर मात्रै होइन, नर्स, टेक्निसियन जति कामदार छन् नि त्यहाँका, ती सबैलाई चाहिँ नि उनीहरूको सेफ्टी, सिक्योरिटी भने खालि कसै बन्दुकधारीले हान्ने होइन, पैसाको सिक्योरिटी, हेल्थको सिक्योरिटी, इन्सुरेन्स गरिदिनुहोस् न, त्यहाँ गएको डक्टर र सबै परिवारको इन्सुरेन्स गरिदिनुहोस्। र त्यहाँ पनि स्कुल, अहिले सरकारले एडुकेसन मिनिस्ट्रीले त ठाउँ ठाउँमा स्कुल खोलेको छ, राम्रो स्कुल खोलिदिनुहोस् नजिकै। भनौँ मलाई जुम्ला ट्रान्सफर गरेको छ, ओके जुम्लामै त्यहाँ राम्रो स्कुल होस् त एउटा। अब त मलाई त भनौँ कि तपाईँ रुकुममा गरेको छ, नजिकै त्यहाँको राम्रो स्कुल, बोर्डिङ स्कुल भयो भने त बच्चा त्यहाँ हाल्न पाउँछु नि मैले। त्यसैले यो ओभरअल समष्टिगत रूपमा नेपालको विकास हुनुपर्छ। हेल्थ मात्रै हुन चाहिँ सक्दैन, तर हेल्थ नभइकन अरू हुन पनि सक्दैन। त्यसैले ओभरअल सिक्योरिटी, फाइनेन्सियल सिक्योरिटी, खाद्यान्नको सिक्योरिटी, हेल्थको सिक्योरिटी, एडुकेसनको सिक्योरिटी यति दिन सक्यो भनेदेखि डक्टर जान्छन्। तर नियम कानुन चाहिँ नि 100% सबैलाई त्यही हिसाबले लागू हुनुपर्छ, पोलिटिकल आस्थामा होइन।
अर्को प्रसङ्ग डाक्टर साहब, नेपालको संविधानको धारा 35मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई चाहिँ राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक र आकस्मिक सेवाबाट वञ्चित नगरिने उल्लेख गरिएको छ। तर विकट ग्रामीण भेगका महिलालाई हेर्ने हो भने सुत्केरी महिला हुनका लागि पनि अस्पताल जाँदै गर्दा बाटोमै मृत्युको सामना गरिरहनु परेको अवस्था छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यसरी नै यो संविधानमा लेखिने कुरा यो चाहिँ नि हाम्रो पोलिसी हो भने मतलब हाम्रो मुलुकमा यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा मात्रै हो। तर यो गर्न यो अहिले इमिडिएटली सबै लागू हुने सम्भव नै छैन। बेलायतको health services, national health service आज कोल्याप्स हुने अवस्थामा छ। बेलायत जस्तो विकसित ठाउँ, त्यत्रो पैसा भएको ठाउँमा आज उनले यही कुरा गरे, फ्री हेल्थ सर्भिसेस यहाँ त्यहाँ गरे, आज उनी डुब्ने अवस्थामा छन्। उनीहरूमा अहिले त्यहाँ पाकिस्तानी, इन्डियन, नेपाली यस्ता यस्ता डाक्टर थर्ड मुलुक नगइदिएदेखि र खालि बेलायती र अमेरिकन र क्यानेडियन र अस्ट्रेलियन ल्याएदेखि उनीहरू पैसा तिर्ने अवस्थामा छैन भनेदेखि हाम्रो डाक्टर त कम पैसामा खान्छ नि त। त्यसैले हामीले पोलिसी वाइज हाम्रो उद्देश्य यो भन्नु ठिक हो, तर यसलाई तुरुन्तै तत्काल टोटल लागू गर्न त हामी सक्दै सक्दैनौँ। यो हामीले त्यो आशा जनतालाई यो भन्नै हुँदैन कि तिमीहरूलाई हामी यो गरिहाल्छौँ, सकिँदैन। हाम्रो उद्देश्य यो भन्नु ठिक छ, मैले माउन्ट एभरेस्ट चढ्ने मेरो उद्देश्य हो, मेरो दुइटै खुट्टा काटिएछ, तर म चढिहाल्छु भनेर चाहिँ नि चढ्न सकिनँ भनेदेखि सरकार दोषी भन्ने चाहिँ मिल्दैन। त्यसैले सरकारले, जनताले संविधान लेख्दाखेरि यो सबै लेख्नुपर्छ, किनभनेदेखि मेरो उद्देश्य के त। तर यथार्थ रूपमा गर्ने क्षमता छ हाम्रो, हाम्रो क्षमता अहिले तत्काल छैन, तर हाम्रो त्योतातर्फ हामी लाग्न चाहिँ नि पर्छ। पहिलो कदम पनि त्यतातिर गएको देखिन पर्छ। भने मतलब कुनै पनि अब त प्रोभिन्सहरू भइसके, अब त सरकार त प्रोभिन्सका छन्, अब ती प्रोभिन्सका सरकारहरूले यसमा चाहिँ नि हातेमालो गरेर उनीहरूले आफ्नो गाउँ गाउँबाट यो सुरु गरिदिए भनेदेखि चाहिँ नि अनि चाहिँ नि सायद यो संविधान दिएको हाम्रो जो हक अधिकार, मौलिक हक अधिकार त्यो हामीले पाउन सक्छौँ, नत्र भने लेखिँदैमा हुन चाहिँ नि सक्दैन।
अन्त्यमा अब स्वास्थ्य सेवा नीति सरकारको कस्तो हुनुपर्ला, छोटोमा भन्नुपर्दा यहाँ स्वास्थ्य क्षेत्रको विज्ञको हिसाबले सरकारलाई सुझाव के छ?
आजभन्दा करिब म 26 सालमा है, करिब 30 सालतिर सरकारले एउटा गठन गर्यो एउटा कमिटी। म त्यो भर्खर भर्खर आएको थिएँ नेपालमा, जो त किन इतिहास बतायो भनेदेखि त्यो बेला कृष्णराज अर्याल चाहिँ पञ्चायतको स्वास्थ्य मन्त्री बनाउनु भयो। म भर्खर भर्खर पसेको थिएँ, 26 सालमा आएको हुँ, यो 30 सालको कुरा हो। त्यसमा 5जना कमिटी बनायो सरकारले, पञ्चायतकालमा 5जनाको कमिटी बनायो। लक्ष्मीनारायण प्रसाद सिनियर, नरेन्द्र ध्वज हुनुहुन्थ्यो, उहाँ चाहिँ डाइरेक्टर जेनरल, डाक्टर नरेन्द्र राणा जो अहिले काठमाडौँ युनिभर्सिटीको उहाँ डिन हुनुहुन्छ, हाम्रो मणिन्द्र बराल जो चाहिँ नि हाम्रो वरिष्ठ चिकित्सक हुनुहुन्छ, उहाँ पिडियाट्रिस्ट हुनुहुन्छ, र म त एकदम जुनियर थिएँ नि। हामी 5जनाबाट 25 वर्षको प्रोग्राम बनाऊ भनेर दियो हामीलाई। हामी त्यस बेलामा हामी बहादुर भवनमा हाम्रो अफिस दिएको थियो, हाम्रो स्वास्थ्य सेवाको मन्त्रालय त्यहीँ थियो, हामीले दिएको थियो। हामीहरू 5जना एभ्री डे बसेर 6 महिना लगाएर हामीले त्यो एउटा प्लान बनायौँ नेपालभरिको लागि। त्यो बेलामा 30 सालमा हामीले 25 वर्ष प्रोग्राम बनायौँ। र अब त्यो पञ्चायतकाल थियो, कस्तो भइदियो भनेदेखि अब हामीले त्यो ह्यान्डओभर गर्नु थियो जुन दिन मन्त्रीमण्डल चेन्ज भइदियो र कृष्णराज अर्याल हट्नुभयो, प्रेम सुवाल आउनुभयो, हाम्रो सुवालजी आउनुभयो, मन्त्री भयो। त्यो चाहिँ नि अब उही पोलिटिक्स पऱ्यो, अब त्यो हाम्रो लागु हुने कुरै छैन। त्यसमाथि अर्को चाहिँ 10 कमिटी सदस्य कमिटी बन्यो, त्यसमाथि हेरेर भन्यो हुँदा हुँदा फिजल खतम। त्यसैले नेपालमा पहिले कुरा प्लान बनाऊ, प्लान बनाएपछि प्लान फलो गर, ज्यादै उग्र प्लान पनि नबनाऊ, चाहिँदो खालको सक्ने खालको प्लान बनाऊ र त्यो प्लान बन्नु पर्छ। जस्तो सडक यतिवटा बनाउँछु भने त्यो पटहोल पनि गर्नु पऱ्यो नि त, पाल झ्याङ पाल जुन सडकमा छ त्यसलाई पनि त बनाउनु पऱ्यो नि। भनेदेखि हामी 100 किलोमिटर सडक बनाउँछ भन्दिने उहाँ चाहिँ सबै सडक चाहिँ नि अब कालो पत्थर चाहिँ नि एक रातमा उठ्छ, त्यस्तो होइन। त्यसैले प्लान राम्रो गर, प्लान चाहिँ नि गर्न सक्ने प्लान गर, साधन हेरेर गर, खालि विदेशीको मुख नताक। हामीले यहाँ त जे पनि प्लान गर्छौँ विदेशी मुख ताक्छौँ अनि उनको चाहिँ हात हुन्छ, त्यो नगर। यति गरेपछि हामीलाई चाहिने जनशक्तिलाई यहीँ राख्ने व्यवस्था गर, चाहिने जनशक्ति प्रड्युस पनि गर, तर त्यो प्रड्युस गरेकोमा कमसेकम 50 देखि 60% 70% विदेश जान्छ, त्यो पनि हामीलाई थाहा छ, त्यो पनि ख्याल गर। र त्यति गरेर जनशक्ति तयार गर, पैसा उपकरणमा खर्च गर, प्लान बनाऊ, नियम नीति पर्फेक्ट गर, आस्था पोलिटिकल आस्थाको अनुसार काम नगरिदेऊ। र यति गरेर चाहिँ नि 10 वर्ष अगाडि काठमाडौँले पाउने सेवा चाहिँ तिमी विकटमा दिन सक्यौ भनेदेखि मुलुकलाई धेरै राम्रो हुन्छ। र प्राइभेट सेक्टरलाई प्रोत्साहन पनि गर, मोनिटरिङ पनि गर, जहाँ पर्छ प्रोत्साहन गर, जहाँ पर्यो अलिकति चाहिँ दण्डित पनि गर, तर डक्टरहरूलाई चाहिँ नि राख्ने हिसाबले दण्डित गर्नु, धेरै चाहिँ नि उनीहरूको टाउकोमा चाहिँ नि तलवार नराख्नु। नर्सहरू खास प्रब्लम परेको छ, नर्सहरू झन् बढ्ता पलायन भएका छन्। नर्सहरू यहाँ राख्नलाई उनको पनि तरकी उठाउनु गर्नै पर्छ, पैसा उनीहरूले बढ्ता पर्याप्त पाउनै पर्छ। अहिले ठुलो समस्या डक्टरभन्दा बढ्ता नर्सको परिरहेको छ। त्यसैले नर्सलाई कसरी राख्ने, टेक्निसियनलाई पनि कसरी राख्ने, अब किनभने टेक्निसियन त साउदी र इन्डियामा आइसके। त्यसैले अब हामीले समष्टिगत रूपमा मुलुकको विकास त हुनैपर्छ, विकास नभएको त स्वास्थ्य मात्रै हुन सक्दैन। त्यो विकास अन्तर्गत स्वास्थ्यलाई गर्नु हो भनेदेखि यति यति कुरामा ध्यान दियो खण्डमा चाहिँ नि हामीले गर्न सक्छौँ।
होइन र यहाँका आएका स्वास्थ्य मन्त्री र प्रधानमन्त्री खालि घुमफिर मात्रै गर्ने हुन्, रिबन मात्रै काट्ने हुन् र जेनिभा मात्रै जाने हुन् र विदेशीको मात्रै पैसाको आडमा बस्न खोज्ने हो भनेदेखि यो मुलुक फस्टाउन सक्दैन। डाक्टर पलायन हुन्छन्, नर्स पलायन हुन्छन्, हाम्रो जनताले स्वास्थ्य पाउँदैन।
हस्, कुराकानीको लागि धन्यवाद डाक्टर साहब।
Thank you.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक डा.सुन्दरमणि दीक्षित। उहाँसँग हामीले नेपालको स्वास्थ्य क्षेत्रको अवस्था, समस्या, चुनौती, त्यसका साथै अबको स्वास्थ्य नीति कस्तो हुनुपर्ला त यस विषयमा रहेर छलफल गर्यौं। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषय र विशेषज्ञका साथमा उपस्थित हुनेछौँ। एबीसी न्युज टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।